सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ डोम समुदायको व्यस्तता बढेको सम्बन्धी प्रसङ्गबाट। मधेसमा चन्द्रमासले कार्तिक टेकेपछि यहाँका अति विपन्न डोम र बिन समुदायको बस्तीमा चहल पहल बढ्छ। हरेक वर्ष कार्तिक सुरु भएपछि ती समुदायका बस्तीमा बाँसका चोयाबाट सामान बनाउने व्यस्तता बढेको छ। उनीहरू चङ्गेरा, ढाकी, छिटी, नाङ्लो, नाच चाल्नो, हाथे पंखा र कुनिया जस्ता सामग्री दीपावली र लगत्तैको छठमा बिक्री हुने आशमा धनुषा, महोत्तरी सहित मधेसका मिथिला क्षेत्रका मानिस सामान बनाउन व्यस्त भएका छन्। कार्तिक कृष्ण पक्षमा यस भेगका यी दुवै समुदाय बाँससँगै खेल्छन्। अब चाडपर्व नजिकिएपछि आफ्ना काममा भ्याइ नभ्याइ परेको बाँसका चोयाबाट सामान बनाउनेहरू बताउँछन्। बिन जस्तै महोत्तरीका डोमहरूको झोपडी बस्तीमा पनि अहिले बाँसका कप्टेरा चोया काट्ने र माग अनुसार सामान बनाउने व्यस्तता बढेको छ। बाँसको चोयाबाट बन्ने यी सामान दीपावलीमा पनि बिक्री हुन्छ, तर मुख्य चाहिँ छठकै माग हुने गरेको गौशाला 12 पडरियाकी अञ्जली मरिकले बताउनुभयो। बिन र डोम बाँसका चोयाबाट नाङ्ला, चाल्ना र छिटी हाते पंखा सहितका सामान बनाउने सिपालु मानिन्छ। दीपावली र छठमा मात्र आफूहरूको सिप बिक्ने गरेको यी दुवै समुदायका सामान पीडा छ। पुर्ख्यौली पेसा र सिप पर्व बाहेक अन्य बेला बिक्न छाडेपछि बिन र डोम समुदायका नयाँ पुस्ता अन्य पेसा र सिपका क्षेत्रमा जान थालेका छन्। जनजाति समूहका बिन र दलित समुदायका डोम दुवैका शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा पहुँच कम छ। खासमा बिनभन्दा डोमहरूको जीवनचर्या अझ बढी अभाव र कष्टमा देखिन्छ। गरिब र अशिक्षाले जकडिएका डोम समुदायका लागि ठुलाबडाको मृत्यु हुँदा अग्नि संस्कारका लागि आगो बेचेर प्राप्त हुने आम्दानी, तिहार र छठ भने आफूहरू पनि निष्ठापूर्वक मनाइने भएकोले यी पूर्व प्रयोजनका सामग्री नयाँ बाँस किनेर पवित्र मनले बनाइने गरिएको डोमहरू बताउँछन्। महोत्तरीका सबै नगर गाउँ बस्तीमा सीमित सङ्ख्यामा यी जाति समुदायका बसोबास छ। यी दुवैका सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक र शैक्षिक अवसरमा निकै कम पहुँच छ। अवसर नपाएका सीमान्तकृत समुदाय र दलितहरूको उत्थानका लागि सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरेको बजेट भाषण र सम्बोधन सुनिने गरिए पनि यस्ता कार्यक्रम भने यी समुदायबीच खासै नपुगेको सामाजिक अभियानीहरूको टिप्पणी सुनिन्छ। सरकारी कार्यक्रमहरूको प्रभावकारी अनुगमन नहुँदा अवसर नपाएका यी समुदायको उत्थानको काम हुन नसकेको सामाजिक संस्था प्रयासका अध्यक्ष प्रवीण कर्णले बताउनुभयो। जनकपुर धाममा सार्वजनिक जीवनमा महिलावादी स्मृतिको एक पहल फोटो प्रदर्शनी हुने भएको छ। नेपाल पिक्चर्स लाइब्रेरीले सो प्रदर्शनी जनकपुर धाममा कार्तिक 8, 9 र 10 गते गरी 3 दिन तिरहुतिया गाछीमा हुने जनाएको छ। 2075 सालदेखि लाइब्रेरीको दस्तावेज र अभिलेख सृजनाको पहल सुरु भएको र 2080 सालमा पुस्तक प्रकाशित भएको तथा यो प्रदर्शनी काठमाडौँ, भारतको नयाँ दिल्ली, कोची, टर्कीको इस्तानबुल र सिङ्गापुर र नेदरल्यान्डको ब्रेडा लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय स्थानमा भइसकेको छ। दृश्य अभिलेख, मौखिक इतिहास र सामुदायिक संलग्नता मार्फत नेपालका महिलावादी इतिहासको संरक्षण र प्रसार गर्नु फोटो प्रदर्शनीको मुख्य उद्देश्य रहेको छ। नेपाली महिलाहरूको सार्वजनिक जीवनमा रहेको योगदानलाई उजागर गर्दै नेपाली समाजमा उनीहरूको ऐतिहासिक महत्व स्थापना गर्नु फोटो प्रदर्शनीको उद्देश्य रहेको नेपाल पिक्चर्स लाइब्रेरीका विराज महर्जनले बताउनुभयो। धनुषामा स्कुले बसले किचिँदा एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाको धनौजी गाउँपालिका 2 स्थित राम जानकी बोर्डिङमा अध्ययनरत 11 वर्षीय आरोही कुमारी मण्डल छन्। धनौजी गाउँपालिका 2 मा राम जानकी बोर्डिङ स्कुल जाँदै गरेको बालिकालाई बा 3 प 9065 नम्बरको जनज्योति बोर्डिङ स्कुलको बसले किचेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले बताउनुभयो। उहाँका अनुसार बिहान 10 बजेतिर विद्यालय जाने बेला किचिएर गम्भीर घाइते भएकी आरोहीलाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको डीएसपी सिंहले बताउनुभयो। आक्रोशित स्थानीयले विद्यार्थीलाई ओह्रालेर बसमा आगजनी गरेको छ। बस पूर्ण रूपमा जलेर क्षति पुगेको डीएसपी सिंहले बताउनुभयो। चालक घटनापछि फरार भएका छन्। उनको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। धनुषामा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा हसपुर नगरपालिका 6 टिलहीका 22 वर्षीय अरविन्द कुमार मण्डल छन्। धनुषा प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहका अनुसार सोमबार साँझ जनरेटर तार जोड्ने क्रममा 11,000 भोल्टेजको बिजुलीको तारमा छुन गई मण्डलको मृत्यु भएको हो। छिमेकीको घरमा राखिएको पूजाका लागि जनरेटरको लाइन जोड्ने क्रममा 11,000 भोल्टको तारमा छुन गई करेन्ट लागेको थियो। उद्धार गरेर तुरुन्तै उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा ल्याउँदा उनलाई चिकित्सकले मृत घोषणा गरेको थियो। मृतकको शव पोस्टमार्टमका लागि अहिले प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटनाका विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। तिहार आउन अब केही दिन मात्र बाँकी छ। यस वर्ष कार्तिक 18 गते भाइटीका परेको छ। 14 गते तिहार विधिवत रूपमा सुरु हुनेछ। यति बेला भक्तपुरका फूल व्यवसायी र किसानलाई मखमली फूलको माला बनाउन भ्याइ नभ्याइ छ। तिहारमा मखमली फूलको माला विशेष मानिन्छ। त्यसैले पनि भक्तपुरवासी यति बेला माला उन्न फूल टिप्न व्यस्त छन्। भक्तपुरको गौन्डुका कृषक मखमली फूल टिप्ने बिहानै बारीमा पुग्छन्। दिउँसो घाम लागेको बेलामा बिहान टिपेको फूल उन्छन् र माग गरे अनुसार बजार पठाउँछन्। मखमली फूलको पाकेट मानिने गुन्डुको मुख्य आय स्रोत नै फूलको व्यापार हो।
2100 लान्छ। खै
किसान एक अर्कामा अर्म फर्म गरी मखमली फूलको खेत गर्छन्। नेपालीहरूको सांस्कृतिक पर्व तिहारमा विशेष माग हुने र नजिकको बजार काठमाडौँलाई पायक बनाई माला उन्ने काम गरिरहेको स्थानीयवासीले बताउनुभयो। भक्तपुर गुन्डुकी जानुका कार्की यस वर्ष धेरै पानी परेकोले फूल राम्रो नभएको बताउनुभयो। अहिलेसम्म 25,000 रुपियाँ जतिको माला बिक्री गरिसकेको उहाँले बताउनुभयो। माला र फूलको मूल्य विगतको सरह नै रहेको उल्लेख गर्दै उहाँले एउटा मालाको 25 रुपियाँसम्ममा बेच्ने गरेको बताउनुभयो। अर्की स्थानीय सुमित्रा कार्कीले फूल राम्रो नभएको गुनासो गर्नुभयो।
पानीले अलि राम्रो छैन बाबु, पोहोर सालको भन्दा घटी हुन्छ अहिले यसपालि, किन पानीले गर्दा त्यति छैन नि। अहिले 5 वर्ष अगाडि नि यही नै छ मूल्य, अलिअलि छ, घट्ने भयो भने भइहाल्छ नि। अब कोही आउँछ 2500 लान्छ, कोही आउँछ 2000 लान्छ, कोही आउँछ 2100 लान्छ। खै अलिक ठिकै होला लाग्यो व्यापार त। ल पानीले बिगारेर अहिले पालि धेरैको कमी नै छ, फुल घट्दो छ बढ्दो छैन। खै कारण त अब के होला अब थाहा नै छैन त्यो चाहिँ। पानीले अहिले धेरै लायो, पहिला पहिला थोरै लाउँथे, अहिले धेरै लायो बाबु, त्यही हुनाले नि होला।
अब पहिला पहिला व्यापारीहरू घर घर आएर हामी कतै हिँड्न डुल्न पर्ने थिएन। घरबाट व्यापारीले कति 25, 30, 35 तिरेको छैन। अब पछि के गोदाम पारेर राखेको छ, एउटा बिक्री भएको छैन। बरु सयपत्री फुल लाउनु पर्ने रहेछ, त्योबाट चाहिँ व्यापार राम्रो पनि हुने हो। घट्दै गयो, बढ्दै जानुपर्ने ठाउँ व्यापारी पनि आएनन्। अब यो लाउने धेरै भए, यो मखमली फुल लाउने। कोही भन्छन् महँगो हुन नि सक्छ भन्छन्, अब कोही भन्छन् अब छैन, किन हो हजुर। मासतिर तलतिर लग्यो अरे, यहाँ बिचको यति चाहिँ उठाएको छैन।
युवा पुस्ताले चासो नदेखाउने र वृद्धले काम गर्न नसक्दा आफूलाई गुन्डुमा फूलको उब्जनी नै मासिने चिन्ता लागेको उहाँले बताउनुभयो। मालाको मूल्य विगतको झैँ यस वर्ष पनि 20 रुपियाँ नै रहेको बताउनुभयो। आफूसँग किनेर लैजानेहरूले बढी नाफा खाने गरेको तर किसानलाई 20 रुपियाँ भन्दा बढी नदिने गरेको उहाँको गुनासो थियो। दुःख र मेहनतका अनुसार मूल्य नभएको र उनको भनाइ छ। नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले बीमा गर्न बाध्य बनाउने गरी कानुनी प्रबन्ध गर्न सरकारसँग आग्रह गरेको बताउनु भएको छ। नेपाल बीमा प्राधिकरणले मंगलबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा अध्यक्ष सिलवालले यस्तो बताउनु भएको हो। अध्यक्ष सिलवालले आफू 7 प्रदेशका विभिन्न क्षेत्रमा पुगेको र सो क्रममा कमजोर आर्थिक अवस्था र आवश्यकता नदेखेका कारण बीमा नगरेको जानकारी पाएको बताउनुभयो। उहाँले अहिले प्राधिकरणले सरकारसँग बीमा गर्न बाध्य बनाउने गरी कानुन प्रबन्ध गर्न दबाब दिइरहेको बताउनुभयो। अध्यक्ष सिलवालले नीतिबाट बीमाका लागि बाध्य बनाउन सके त्यसको फाइदा बीमित स्वयंले पाउने बताउनुभयो। समावेशी बीमा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन ICIC 2024बाट काठमाडौँमा सुरु भएको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। नेपाल बीमा प्राधिकरण, नेपाल बीमक सङ्घ, जीवन बीमक सङ्घ र नेपाल माइक्रो इन्सुरेन्स एसोसिएसनद्वारा म्याखुनरी फाउन्डेसन तथा माइक्रो इन्सुरेन्स नेटवर्कसँगको सहकार्यमा सम्मेलनको 20औं संस्करण आयोजना गरिएको बताइएको छ।
साथै प्रदेशको रिमोट एरियामा पनि म आफै पुगेको छु। त्यस कारण बिमा भन्ने कुरो चाहिँ सुनेको छ, बिमा उसले गरेको छैन। यसका दुईवटा कारण छन्। मसँग छ तर म गर्दिनँ, किनभने मलाई यो वाहियात कुरा लाग्छ। एउटा तपाईँको चाहिने पर्सेप्सन। अर्को मलाई चाहिँ गर्नु चाहिने छ तर मसँग पैसा छैन। त्यस कारणले हामीले अहिले लबिङ गरिरहेको गभर्मेन्टसँग, लोकल गभर्मेन्टसँग, तपाईँको प्रोभिन्सियल गभर्मेन्टसँग लबिङै के हो भन्दाखेरि दुईवटा पाटो गरिदिनु पर्यो। हुनेलाई चाहिने बिमा गर्न बाध्य बनाउनु पर्यो, होइन? त्यो उसलाई बाध्य बनाउनुको मतलब के भने तपाईँको पोलिसीलाई बाध्य बनायो तर फाइदा उसले नै पाउने हो भोलि। जस्तो मोटर बिमा अहिले हामी पठाउँछौँ वैदेशिक रोजगार बिमा, यो बाध्य बनायो तर फाइदा उसले पाउने हो। त्यो पाटोमा अहिले हालको लागि चाहिने हामीले जानुपर्छ। र जो छैन, अब नेपालको बजेटको इतिहासमा धेरै कालखण्डमा हामीले धेरैवटा परिवर्तन हेऱ्यौँ, होइन? पञ्चायतकालदेखि लिएर तपाईँको अहिलेसम्म, होइन? अब यो चाहिँ नि गणतन्त्रमा आइसक्दाखेरि, तर हाम्रो आफ्नो चाहिने बजेटको जुन हाम्रो चाहिने हाम्रो जुन मान्यता हो त्यो चाहिँ हामी चेन्ज गर्न सकेनौँ। अझ पनि हामी चाहिने कुरेर बस्छ सबै तहको सरकार। कहाँ डिसास्टर हुन्छ दुई बोरा चामल लिएर कुदौँ भने हजारको बिमा होला। कर्णाली प्रदेश सरकारले गर्यो नि त, 2 लाख 1.5 लाखको बिमा चाहिँ सबै तपाईँको 18 लाख पपुलेसनको गरेछ त। अस्ति भुइँचालो आउँदाखेरि बिमा कम्पनीले पैसा तिरेछ त। त्यो बाटोलाई त्यस्ता लेसन हाम्रो आफ्नो पनि अनुभव छ यसको बारेमा। हामीले पनि संसारलाई भन्ने हो, हामीले त यो सिक्यौँ, तिमीले के सिक्यौ भन्ने कुरो चाहिँ हामीले इन गर्ने भन्ने एउटा कुरो। तपाईँले कृषिमा चाहिँ नि यो म त जहिले पनि भन्ने हिँडेँ, हामीले चाहिने कृषिको अनुदान दिन खोजेको चाहिँ टार्गेट ग्रुप कुन पहिला डिफाइन गर्नु पऱ्यो। अहिले डिफाइन भयो, यतिसम्मको चाहिँ जमिन हुने मान्छेले चाहिँ 80% पाउँछ, योभन्दा माथि हुनेले चाहिँ 60 पाउला 50 पाउला भनेर अहिले भर्खरै चाहिँ त्यसकारण डिफाइन गर्यो। यो मैले धेरै पहिलेदेखि आएको कुरा हो, किनभने हाम्रो टार्गेट ग्रुप तपाईँको के हुनु पऱ्यो, म 1 अर्ब रुपियाँको फर्म चलाउँछु अनि मलाई गभर्मेन्टले सब्सिडी दिने 80% अनि गरिबले कसरी सब्सिडी पाउँछ? त्यस कारणले त्यो चेन्ज गराउन हामीले खोजेको त्यो लबिङ हाम्रो कमी थियो।
कार्तिक 9 गतेसम्म हुने सम्मेलनमा न्यून आय भएका तथा जोखिममा रहेका परिवार तथा लघु साना र मझौला उद्योगलाई केन्द्रित गरी समावेशी बीमालाई परिष्कृत गर्ने लगायतका विषयमा विस्तृत छलफल हुने बताइएको छ। जलवायु जोखिम बीमा, लघु बीमा, डिजिटल प्रविधि अवलम्बन र समावेशी बीमाका क्षेत्रमा आइपर्ने अवरोधहरू हटाउने सम्बन्धी रणनीतिहरू लगायतका विषयमा सहभागीहरूबीच छलफल हुने बताइएको छ। सम्मेलनमा नेपालसहित विभिन्न देशका बीमा क्षेत्रका नियामक निकाय, विकास साझेदार, गैर सरकारी संस्था, बीमा क्षेत्रका विज्ञहरू सहभागी हुनुहुन्छ। सभामुख देवराज घिमिरेले संसदीय समितिहरूमा विचाराधीन विधेयकहरू आगामी संसद अधिवेशनमा पेश गर्ने गरी तयारी गर्न निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा संसदीय समितिका सभापति र प्रमुख दलका सचेतक तथा सचेतकहरूको छलफलमा घिमिरेले कुन समितिमा कति विधेयक छन् त्यसलाई पास गर्न कति समय लाग्छ भनेर चासो राख्नुभएको थियो। समिति सभापतिहरूले संसदीय अधिवेशन अन्त्य भएसँगै बैठक बस्न नसकेको बताएका छन्। अधिकांश सांसद गृह जिल्लामा भएकोले बैठक बस्न कोरम समेत नपुग्ने उनीहरूको भनाइ थियो। बैठक बस्दा चिया नास्ताका लागि समेत समस्या भएको समिति सभापतिहरूले बताएको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले जानकारी दिनुभयो।
खास गरी आज अब यो बैठक संसदको बैठक नचलेको बेलामा सम्मान्य प्रधानमन्त्रीज्यूले संसदीय समितिहरूको काम कारवाही के कस्तो रहेको छ, कुन समितिमा कति विधेयकहरू छन्, ती विधेयकहरूलाई अब आउने अधिवेशनमा अथवा पाँचौं अधिवेशनमा चाहिँ अनिवार्य रूपमा ती विधेयकहरूलाई सदनमा पेश गर्नुपर्ने भनेर एउटा निर्देशन नै दिनुभएको छ। खास गरी अर्को कुन समितिमा के समस्या रहेको छ, बैठक बस्दाखेरि कोरम नपुग्ने अवस्था, यो प्रमुख सचेतकज्यू, मुख्य सचेतकज्यू, सचेतकज्यूहरूलाई पनि बोलाउनु भएको थियो। आज खास गरी 5 जना समितिका सभापतिज्यूहरू र 4 जना मुख्य सचेतक सचेतकज्यूहरू र सङ्घीय सचिवालयका महासचिव सचिवज्यू, सभामुख, उपसभामुख र मान्य मन्त्रीज्यू, कानुन मन्त्रीज्यूको उपस्थितिमा बैठक बस्यो।
तपाईँहरूले के राख्नुभयो त कुरो?
यसमा खास गरी हामी समितिका सभापतिज्यूहरूले कुन समितिमा कतिवटा विधेयक छ, त्यो विधेयक पास गर्नलाई के समस्या रहेको छ, अहिलेसम्म कति काम भएको छ र भोलिको दिनमा कति दिनमा हामीले पास गर्न सक्छौँ भन्ने जुन सम्मान्य सभामुखज्यूको जिज्ञासा थियो, त्यसमा हामीले आफ्नो स्तरबाट सभापतिज्यूहरूले आफ्नो स्तरबाट जवाब दियौँ। यसमा अब खास गरी सबै सभापतिज्यूहरूको कमन कुरा के थियो भने कोरम पुगिरहेको छैन। सदनको बैठक बन्द भइसकेपछि मान्यज्यूहरू प्राय क्षेत्रतिर लाग्नुहुन्छ, गृह जिल्लातिर लाग्नुहुन्छ। त्यस कारणले गर्दा यतातिर समितिको बैठक बस्न सभापतिहरूलाई अप्ठ्यारो छ। पनि गम्भीर रूपमा यो समस्यालाई समाधान गरिनुपर्छ भन्ने एउटा मूल विषय पनि सामान्य सभामुखज्यूले राख्नुभयो। यस कारण पनि यी अहिले शिक्षा विधेयक समितिमा छ, सङ्घीय निजामती सेवा विधेयक पनि समितिमा छ। यी दुईटा महत्त्वपूर्ण विधेयकहरू पास हुनु अनिवार्य छ। पास गरिसकेपछि बल्ल संविधान संशोधनको कुराहरू ल्याउनुपर्छ, आउनुपर्छ जस्तो कुराहरू पनि भएको नाताले यी विषयमा आफ्नो धारणा चाहिँ सभापतिज्यूहरू राख्नुभयो र सामान्य सभामुखज्यू मार्फत लास्टमा चाहिँ अनिवार्य रूपमा अब पाँचौँ अधिवेशनमा अनिवार्य रूपमा समितिबाट चाहिँ विधेयकहरू पास भएर जानुपर्छ भन्ने निर्देशन पनि बैठक बस्न सकेन। यो एउटा गम्भीर विषय देखियो। तर यसमा अब प्रमुख सचेतकज्यूहरू प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ कि सभापतिज्यूहरूले मान्यज्यूहरूको रेकर्ड, कुन बैठकमा कति मान्यज्यूहरू आउनुभयो, कतिजना कुन बैठकमा उपस्थित हुनुभयो, त्यो रेकर्ड हामीलाई दिनुभयो भने हामीहरू अनिवार्य रूपमा उपस्थित गराउने प्रतिबद्धता जाहेर गर्छौँ भने प्रमुख।
बैठकमा कानुन मन्त्री सहित उपसभामुख इन्द्रा राणा मगर, एमाले मुख्य सचेतक महेश बर्तौला, काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे लगायत व्यक्तिहरू सहभागी थिए। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपाल सम्बत 1145लाई भव्यताका साथ सम्पन्न गर्न सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री सिंहले आउँदै गरेको नेपाल सम्बत 1145लाई नयाँ वर्षको रूपमा मनाउनु पर्ने बताउनुभयो। उहाँले नहुदय भिन्तुनाको उपलक्ष्यमा देशवासीलाई सुख समृद्धि प्राप्त हुने विश्वास समेत व्यक्त गर्नुभयो।
यो चाहिँ नेपाल सम्बत 1145 को यो चाहिँ जुन हाम्रो चाहिँ नयाँ वर्ष हामी चाहिँ मनाउँदैछौँ न्हूदय भिन्तुना को उपलक्ष्यमा म सबै सम्पूर्ण अब आदरणीय सबै हाम्रो चाहिँ देशका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई र चाहिँ नेपालमा मात्रै होइन विदेशमा बस्नेहरूलाई पनि यो 1145 को अवसरमा चाहिँ मेरो चाहिँ शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। म खास गरेर आउँदै गरेको कार्यक्रमलाई सफलताका साथ सम्पन्न गर्नुको लागि हामी सबै मिलेर चाहिँ हामीले चाहिँ यसमा चाहिँ सहयोग गरेर प्रभावकारी तौरले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ सबैले चाहिँ प्रशंसा गर्ने लायकको चाहिँ कार्यक्रम हामीले चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ। मेरो तर्फबाट तपाईँहरू सबैलाई चाहिँ सहयोग मेरो तर्फ व्यक्तिगत तर्फबाट हुनुपर्ने र सरकारबाट हुनुपर्ने काममा यसमा चाहिँ मैले चाहिँ त्यसमा चाहिँ भनौँ न अब घचघचाउने काममा चाहिँ म चाहिँ त्यसमा चाहिँ म चाहिँ सक्रिय रहनेछु तिहारकै बिचमा चाहिँ म चाहिँ एउटा चाहिँ वर्ल्ड अर्बन फोरममा चाहिँ भाग लिनलाई चाहिँ बाहिर जाने लागेको कारणले गर्दाखेरि म फर्किसकेपछि गर्नुपर्ने कार्यक्रमहरू चाहिँ त्यसमा चाहिँ म चाहिँ सक्रिय रूपमा चाहिँ सहभागी हुनेछु भन्ने र आफूले गर्नुपर्ने काम र यो चाहिँ।
उपप्रधानमन्त्री सिंहले सबै मिलेर नेपाल सम्बत 1145लाई प्रशंसा गर्न लायक बनाउनु पर्ने बताउनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले जलवायु प्रभाव न्यूनीकरण, अनुकूलन तथा प्रतिरोधका साथै दिगो अर्थतन्त्र निर्माणका लागि गरिने वित्तीय लगानीलाई प्रोत्साहन गर्न नेपाल ग्रीन फाइनेन्स नियम 2024 जारी गरेको छ। नीतिमा बैंकहरूले दिगो आर्थिक विकास सुनिश्चित गर्न र जलवायु परिवर्तनका असर कम गर्न वातावरण संरक्षण गर्ने गरी कर्जा प्रवाह गर्न प्रोत्साहन गर्नुपर्ने व्यवस्था छ। विकास साझेदार वित्तीय संस्थाहरूले लामो समयदेखि आफ्ना लगानीमा जलवायु अनुकूलन हरित अर्थतन्त्र मापदण्ड लागू गर्दै आएका छन्। राष्ट्र बैंकले गत आर्थिक वर्षको मौद्रिक नीतिमा ग्रीन फाइनेन्स ट्याक्सोनोमी सम्बन्धी नीति बनाउने घोषणा गरेको थियो। सोही अनुसार गत पुसमा मस्यौदा सार्वजनिक गरेको केन्द्रीय बैंकले सरकारवालाको सुझावपछि सोमबारदेखि कार्यान्वयनमा ल्याएको हो। नीतिमा बैंकहरूले कर्जा प्रवाह गर्दा ग्रीन गतिविधिमा लगानी गर्नुपर्ने, एम्बर पहिलो गतिविधिमा सचेत भएर लगानी गर्नुपर्ने र रेड गतिविधिमा लगानी निरुत्साहित गर्नुपर्ने प्रावधान छ। यसमा न्यून कार्बन उत्सर्जन गर्न उद्योग व्यवसायलाई ग्रीन, न्यून कार्बन उत्सर्जन गर्ने उद्योगलाई एम्बर र बढी कार्बन उत्सर्जन गर्ने उद्योग व्यवसायलाई रेडमा वर्गीकरण गरेर लगानीको प्राथमिकता बनाउनु पर्ने व्यवस्था छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण बेरुतको मुख्य सरकारी अस्पताल नजिक इजरायली हवाई आक्रमणमा 4 जनाको ज्यान गएको छ। हवाई आक्रमणमा एक बालक सहित 4 जनाको ज्यान गएको लेबनानको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हवाई आक्रमणमा रफिक हरिरी विश्वविद्यालय अस्पतालको कार पार्किङ क्षेत्रमा भएको देखिएको खबरमा उल्लेख छ। यो घटनामा अन्य 24 जना घाइते भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो हवाई आक्रमण सोमबार बेलुकी दक्षिण बेरुतमा भएको 13 हवाई आक्रमण मध्ये एक रहेको बीबीसीले जनाएको छ। इजरायली सेनाले हिजबुल्लाहसँग जोडिएको ठाउँमा आक्रमण गरेको बताइएको छ। यसअघि सोमबार एक इजरायली प्रवक्ताले मानिसहरूलाई बेरुतका धेरै ठाउँबाट टाढा रहन चेतावनी दिएको थियो। यद्यपि रफिक हरिरी अस्पताल यसमा समावेश गरिएको थिएन। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार गएको 5 हप्तामा 1800 सहित अहिलेसम्म 2400 जना भन्दा धेरै मानिसको ज्यान गएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।